Hello everyone, welcome to my channel. र सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। न स्टोरी लिएर आइसकेको छु नयाँ, र स्टोरी सुनेर पक्कै पनि साथ सपोर्ट दिनु होला, गर्नुहोला र पोजिटिभ होम, राम्रो कुरा सिक्ने कोसिस गरौँ, पोजिटिभ बाँडौँ है। र के हुन्छ भने दुईजना बुढो बाजे हुनुहुन्छ, दुइटैको छोरा हुनुहुन्छ होइन। अनि छोरा भइसकेपछि समयअनुसार बिहे हुन्छ, घरमा बुहारी आउनुहुन्छ, नयाँ सोच विचार, नयाँ ऊ, नयाँ सदस्य होइन, हरेक चिज हुन्छ नि त। अनि त्यसपछि दुइटैले बुहारीलाई बुहारीको आनी बानी चित्त नबुझेर दुःख दिनुभएको हुन्छ कि है। यतिसम्म दुःख कि उहाँ प्रेग्नेन्ट हुँदा पनि खाना नपाउनु भएको, प्रेग्नेन्ट हुँदा त खाना पाउनु भएन भएन, तर बच्चा भइसकेपछि पनि सुत्केरी अवस्थामा पनि उहाँले बुहारीलाई केही पनि नखाइकन उहाँको माइत पुर्याइदिनुहुन्छ। उहाँको टाँकाहरू अथवा त्यो ब्लडहरू होइन भनौँ न, सुत्केरी त्यो पनि राम्रोसँग नभइकन अथवा त्यो पनि राम्रोसँग अलिकति ठिक नभएसम्म उहाँले तुरुन्तै पुर्याइदिनुहुन्छ। दुइटैले त्यस्तो गर्नुहुन्छ होइन। अनि त्यसपछि एकजनाको चाहिँ के हुन्छ भने उहाँले चाहिँ मनमा आउँछ के, आत्मामा आउँछ, होइन मैले त ठुलै गल्ती गरेँ कि के हो, ऊ पनि त मेरो घरको सदस्य हो होइन, अनि उसले पनि त कति कुराहरू सोचेको थियो होला, ऊ गरेको थियो होला भनेर। अनि त्यसपछि उहाँलाई चाहिँ एकदम रिग्रेट हुन्छ। तर छिट्टै भनौँ न नाति जन्मिन्छ, नातिको खाना भात खुवाउनु बेला समयसम्म 5-6 महिना पछाडि चाहिँ उहाँलाई रिग्रेट हुन्छ। अनि उहाँले बुहारीलाई एकदम राम्रो व्यवहार गर्न थाल्नुहुन्छ, मनमा नै एकदम क्षमा माग्नुहुन्छ भगवान्सँग होइन, क्षमा गरिदिनु, मैले नबुझेर जानी जानी गरेँ कि कसरी गरेँ, तर मबाट ठुलो गल्ती हुन गयो, मैले जानी जानी नै गरेको यस्तो गल्ती त भनेर। अनि उहाँले चाहिँ एकदम रिग्रेट हुन्छ होइन, अनि ऊ गर्नुहुन्छ। अनि त्यस पछाडि त्यो कुरालाई हटाएर उहाँ अगाडि बढ्नुहुन्छ, बुहारीलाई एकदम राम्रो व्यवहारहरू गर्न थाल्नुहुन्छ, राम्रो बोल्ने, नातिलाई पनि राम्रो पढाइहरूमा हालिदिने गर्नुहुन्छ। र अर्को बुढो मान्छे चाहिँ लाई चाहिँ अझै पनि रिग्रेट भएको छैन कि उहाँले बेला बेलामा अझै बुहारीलाई दुःख दिइ नै रहनु भएको हुन्छ, कामहरू धेरै अराउने, ऊहरू गर्ने गरि नै रहनु भएको हुन्छ। उहाँलाई अझै पनि मैले ओहो मेरो घरको सदस्य हो, मैले राम्रो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर उहाँले सोच्नुभएकै हुँदैन क्या होइन। अनि त्यसपछि उहाँहरू बुढेसकाल हुँदै जान्छ, अनि बुढेसकाल भएपछि त कर्म त ब्याक हुन्छ होइन। र जसले छिटै के अरे रियलाइज गरेर क्षमा माग्नुभयो, उहाँको चाहिँ लाइफ एकदम राम्रो हुँदै जान्छ। अलिकति समस्या आएको हुन्छ, तर बुहारीले नातिहरूले साथ सपोर्ट दिएर अनि उहाँको लाइफ एकदमै राम्रो नै बितिरहेको हुन्छ होइन। तर अर्को बुढो मान्छेको चाहिँ कर्म त ब्याक आउँछ होइन। हामी मैले किन राम्रो गर्ने, मैले किन उ गर्ने भन्छौँ, तर त्यो कुराहरू रिटर्न ब्याक आउँछ क्या है। र अनि त्यस पछाडि उहाँलाई एकदम धेरै समस्याहरू आउँछ। त्यतिखेर बुहारीले पनि केही साथ सपोर्ट दिन सक्नुहुन्न, जब बुहारीले दिन खोज्दा पनि सक्नुहुन्न होइन। अनि नातिहरू पनि आफ्नो आफ्नो सुर आफ्नो आफ्नो ठाउँमा पुग्नु भएको हुन्छ, अनि उहाँलाई साथ सपोर्ट दिने कोही पनि हुनुहुन्न। र अनि उहाँ चाहिँ त्यत्तिकै एकदम पीडामा नै जीवनहरू बिताइरहनु भएको हुन्छ। अनि त्यसपछि यस्तो जीवन त कसैको पनि नहोस् भन्न थाल्नुहुन्छ कि है। र त्यही भएर पहिला आफूले कस्तो व्यवहार गरिन्छ, के गरिन्छ त्यो कुराहरू हेर्नुपर्छ होइन। र मैले पनि राम्रो गर्नुपर्छ, मलाई भोलिको दिनमा कतै न कतैबाट त्यो कुराहरू आउन सक्छ भन्ने कुराहरू चाहिँ पृथ्वी गोलो छ, त्यो चाहिँ मैले अलिक धेरै अगाडि नै सुनेको कुरा हो क्या। पृथ्वी गोलो छ, पक्कै पनि पालो सबैको आउँछ भनेर। त्यही भएर चिन्ता फिक्री लिन, अरूको रिस गर्न होइन, अरूको बारेमा धेरै उयोहरू गर्न जरुरी छैन के है। र जब त्यो गरिँदैन खुसी पनि भइन्छ है। जब बितेको कुराहरू बिर्सिन्छ, जब अरूको बारेमा ऊहरू गरिन्छ, आफ्नो त्यो इनर्जी चाहिँ सही ठाउँमा लगाइन्छ, राम्रो कुराहरूमा गरिन्छ, तब खुसी पनि भइन्छ है। Thank you everyone, have a nice day, bye bye.